जय गोर्खाल्यान्ड। विशेष गरेर आज तपाईँहरूको समक्ष आउनुको औचित्य, हामीले हालचालमै दार्जिलिङमा 9 तारिकको गोर्खाल्यान्डको सङ्कल्प र्याली तपाईँहरूको साथ सहयोगले भव्य रूपमा हामीले सफलता पाउन सफल भयौँ। यसको लागि सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै आफ्नो माटोको लागि, आफ्नो जातिको लागि, आफ्नो गोर्खाल्यान्डको लागि सधैँभरि तपाईँहरू तत्पर भएर अगाडि आइदिनुहुन्छ र यो मुद्दामा संलग्न भएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि एउटै मञ्चमा आइदिनुहुन्छ र भोलिको दिनमा गोर्खाल्यान्डको मागलाई, डिमान्डलाई एउटा ठुलो टेवा पुर्याउनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। यसरी नै हामीले पूर्व घोषित कार्यक्रमको अनुसार यो 20 तारिकको दिन मिरिकमा भाषा दिवस, नेपाली भाषा दिवस हामी मिरिकमा मनाउन गइरहेको छौँ। अनि त्यस भाषा दिवसको अवसरमा पनि तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। सो दिन त्यहाँ तपाईँको एउटा सानो र्याली पनि हुनेछ है, जसमा तपाईँको हाम्रो भाषा सम्बन्धी हामी केही प्लेकार्डहरू लिएर हिँड्नेछौँ र त्यसमै तपाईँको भाषासँगै हाम्रो यो यहाँको डिमान्ड पनि गोर्खाल्यान्ड पनि भएको हुनाले गोर्खाल्यान्डको आवाजलाई पनि फेरि हामी मिरिकमा पनि बुलन्द गर्नेछौँ। र यो सभा, यो जुन जुलुस छ, त्यो जुलुस चाहिँ तपाईँको मिरिक अस्पतालबाट सुरु हुनेछ। अनि तपाईँको हाम्रो त्यहाँबाट नारा गर्दै, हामी भाषाको पनि नारा गर्दै, विभिन्न प्रकारको नाचगान गर्दै तपाईँको हामी र्यालीमा परिणत भएर तपाईँको त्यहाँबाट गएर गोर्खा रङ्गमञ्च भवनमा र्याली पुगेर त्यहाँ टुङ्गिनेछौँ। र विशेष रूपले तपाईँहरूलाई हामीले यही जानकारी गराउनु थियो। अब यहाँदेखि उता तपाईँको हाम्रो दार्जिलिङबाट हाम्रो सिद्धान्त गोर्खा राईज्यू हुनुहुन्छ, उहाँलाई पनि केही शब्द यो विषयमा राखिदिनु म यहाँबाट अनुरोध गर्दछु।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
नमस्कार सम्पूर्ण जनमानसमा जय गोर्खा। आज फेरि पनि हामी यसरी नै तपाईहरुको समक्ष, जनमानसको समक्ष हामी भुइँ मान्छेहरू, भुइँ मान्छेकै कथा व्यथा ल्याउँदै आएका छौँ। र अस्ति सर्वप्रथम त अस्ति जुन 9 तारिक दार्जिलिङमा गोर्खाल्यान्डको जुन एउटा सङ्कल्प र्याली थियो, त्यसमा तपाईहरुले शुद्ध र बुद्ध विचारले जुन तपाईहरुले आफ्नो सहभागिता जनाइदिनु भयो, त्यसको निम्ति हामी नै आभारी छौँ है। अनि यो क्रमलाई हामी अगाडि निरन्तर लगिरहने अनि गोर्खाल्यान्डको आन्दोलनलाई निप्न नदिने भनेर हामीले अगाडि भनिसकेका छौँ। र अघि यहाँ तिलकज्यूले भनिहाल्नुभयो भाषा सम्बन्धी लिएर अब भाषा दिवसको अवसरमा मिरिकमा पनि हाम्रो तपाईँको कार्यक्रम हुन्छ भन्ने बताइसकेको छ। र त्यो हुँदाहुँदै पनि हामी तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने 16 तारिक चारवटा समष्टिलाई लिएर पुल बिजनबारीको खेल मैदानमा पनि एउटा गोर्खाल्यान्ड बुझ्नुपर्छ मान्छेले। अनि हाम्रो दबिएको आवाज अब हामीले फेरि यहाँका राजनीतिक दलहरूले नउठाएकोले गर्दा त्यो हामी अब युवा पिँढीले हामीले आज समय हुँदै उठाउनुपर्छ भनेर त्यहाँ पनि हामीले 16 तारिक एउटा जमघट राखेका छौँ। र त्यसमा पनि भारी मात्रामा तपाईँहरूको उपस्थिति रहोस् भन्ने हामी चाहन्छौँ। अनि हामीले त्यो भारी मात्रामा उपस्थिति किन होस् भनेर चाहेको भन्दाखेरि सरकारलाई हाम्रो आकाङ्क्षा के हो भनेर हुन त 20 वर्ष भयो बुझाएको, फेरि पनि बुझाउनु पर्ने स्थिति आएको छ। यहाँको राजनीतिक दलहरूले ती कुराहरूबाट टाढा रहेको महसुस गर्दा आज हामीले होइन, हामीले हाम्रो मुद्दालाई अगाडि लानुपर्छ अनि भावी पिँढीलाई यो कुराहरू बताउनुपर्छ भनेर चाहिँ हामीले त्यो सबै कुराहरू त्यस दिन बताउँछौँ भनेर चारवटा समष्टिको हाम्रै जुन नवनिर्माण पार्टीको जुन चाहिँ हाम्रो छ ब्यानर, त्यही ब्यानरमा यो त्यो दिन पनि मिटिङ हुनेछ। अनि तपाईँहरू आफ्नो 10 काम छोडेर पनि त्यस दिन हाम्रा कुराहरू सुन्न, तपाईँको र हाम्रै कुरा कथा व्यथाहरू सुनिदिन आइदिनुहोस् भन्ने हामी विनम्र अनुरोध पनि
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
गर्दछौँ।
भाषा चाहिँ बीजेपीका प्रवक्ताले को बयान सायद बीजेपीकै बयान भन्नु मिल्छ होला र यो भाषा नै गोर्खाल्यान्डको लागि बाधा बन्न सक्छ भन्ने उहाँको बयान आएको छ नि, त्यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँहरू?
कुनै पनि स्थितिमा भाषा हाम्रो चिन्हारीको लागि बाधा अडचन भन्ने कुरा चाहिँ होइन, किनभने भाषा छ र त मान्छे छ, संस्कार संस्कृति हाम्रो पहिचान छ। त्यो भाषै भएन भने चाहिँ हाम्रो पहिचान कहाँबाट हुन्छ त? त्यसलाई उहाँले उहाँको बुझाइमा दिनुभयो होला होइन, त्यो तर्क उहाँको होला, तर हाम्रो बुझाइमा चाहिँ भाषा बाधा होइन। भाषाकै आधारमा राज्यहरू गठन हुन्छ होइन, ल्याङ्ग्वेस्टिक आधारमा हुन्छ, तपाईँको संस्कार संस्कृति सबैको आधारमा राज्य गठन हुन्छ भने त्यो भाषा चाहिँ कसरी चाहिँ तपाईँको गोर्खाल्यान्डको निम्ति चाहिँ बाधा भयो त?
नेपालको भन्छ भन्ने पनि उहाँको भनाइ छ नि त्यो भाषा बोल्दाखेरि।
होइन, हामी नेपाली भाषी हो नि त। अब त्यस्तै गर्नुहुन्छ भने तपाईँको ज्योति बसु कहाँ जन्मियो त होइन? लालकृष्ण स्मृति त तपाईँको पाकिस्तानको सिन्धुमा जन्मेको त, ऊ त पाकिस्तानी हो त। यदि भोलि गएर एउटा तपाईँको नेपाली बोल्दै नि, नेपाली भाषा बोल्दै नेपाली नागरिक हुन्छ भने बङ्गलादेशको बङ्गालीहरू पनि त बङ्गाली बोल्छ, उनीहरू चाहिँ किन चाहिँ बङ्गलादेशी हुँदैन, किन उनीहरू चाहिँ उयो हुन्छ? तपाईँको तामिल बोल्नेहरू चाहिँ यो त हाम्रो एउटा संसारमा मान्छेलाई एउटा कसो भन्दा आफ्नो आफ्नो कुराहरू एक्सप्रेस गर्नलाई मात्र यो भाषा, त्यो भाषा जीवित रहे पो जाति जीवित रहन्छ त, होइन र? उसो हो भने त तपाईँको संसारमा बोलिने जहाँ जहाँ भाषा बोलिन्छ त्यो भाषा बोल्ने सबै विदेशी हो भने मैले अघि नै भने, यहाँ त तपाईँको के अरे अघि भने मैले तामिल भाषा बोलिन्छ, त्यो उनीहरू श्रीलङ्कन भन्ने होइन नि त। त्यसले गर्दाखेरि भाषा बाधा होइन।
हामी उहाँको जुन वक्तव्य छ है, त्यो वक्तव्य चाहिँ उहाँहरूले सायद एउटा पार्टीको प्रवक्ता भएर जिम्मेवारी बुझेर बोल्नुपर्ने थियो। जुन कुरा उहाँको मुखबाट सुन्यौँ हामीलाई अति दुःख लाग्यो र त्यसको हामी भर्सना पनि गर्दछौँ। विशेष गरेर भाषा आन्दोलनमा धेरैले आफ्नो ज्यानमाल यहाँ गुमाएको छ है। भारत राष्ट्रले मान्यता दिएको भाषालाई चाहिँ गोर्खाल्यान्ड मागको बाटोमा चाहिँ, गोर्खाल्यान्डको मागको बाटोमा चाहिँ तपाईँको यो बाधा हुन्छ भन्ने कुरा चाहिँ त्यो कदापि पत्यार लाग्ने कुरा होइन है। किनकि हिजो पनि हामी गोर्खाल्यान्डको आन्दोलनमा थियौँ। यो भाषाले गर्दाखेरि पनि फेरि गोर्खाल्यान्डको आन्दोलन यहाँ जन्मिएको थियो। यो भाषामा हेपाइ हुँदाखेरि, यो भाषामा
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
चेपाइ हुँदाखेरि यो भाषामा विभिन्न पाठशालाहरूको पाठ्यक्रमको पुस्तकहरूमा यो भाषा मिश्रित गरेर बङ्गला भाषा थोप्न खोज्दाखेरि यहाँ गोर्खाल्यान्डको फेरि जन्मिएको थियो। त्यति बेला हामीले उहाँलाई चिन्दैन थियौँ, हामी सडकमा थियौँ, हामी चिन्दैन थियौँ। र त्यसरी एउटा जिम्मेवारीपूर्ण राष्ट्र पार्टीमा बसेर त्यस्तो खालको वक्तव्य आउँछ भन्ने हामीलाई लागेको थिएन है। र हामी चाहिँ यहाँबाट तपाईँको उहाँको जुन त्यो भनाइ छ त्यसलाई हामी भर्सना गर्दैछौँ। विशेष गरेर के हो भन्दा चाहिँ उहाँको पनि बोल्ने भाषा चाहिँ मातृभाषा चाहिँ नेपाली नै हो नि। उहाँको पनि आमाको भाषा चाहिँ नेपाली भाषै हो, मातृभाषा चाहिँ। आमाको कोखबाट जन्मेर जब तोते बोल्नु थाल्यो नि, आमा भन्नु सिक्यो उहाँले, मदर भनेन होला, मदर भनेन होला उहाँले, आमै भनेर। अन्त आमा भन्ने भाषा चाहिँ के हो? नेपाली भाषा हो नि। त्यस्तो कुराको चाहिँ तपाईँको यो कस्तो भन्दा तपाईँको आफूले आफूलाई धेरै ज्ञानी सम्झिने मान्छेहरूले चाहिँ तपाईँको यहाँ धेरैवटा कुरा बिगारेको छ।
हजुर, त्यो चाहिँ त्यस्तो कस्तो भन्दाखेरि हामीले सुरुबाटै काम किन गर्नु पर्यो भन्दाखेरि हाम्रोमा एउटा प्रथा छ, एउटा नेता मन पराउने, एउटा पार्टी मन पराउने र झन्डा मन पराउने प्रथा छ। उसको नेताले जे बोल्छ त्यो कुरा सही हो भन्ने भएकोले गर्दाखेरि अहिलेसम्म यहाँका जति पनि आन्दोलनकारीहरू जति पनि आए गए है, उहाँहरू यति साह्रो थकित बनायो ती राजनीतिक दलका नेताहरूले है, यति साह्रो थकित बनायो हाम्रो युवा पिँढीलाई। अब एउटा आज अरू एउटा भाष्य के क्रिएट गर्यो भन्दाखेरि चाहिँ अब गोर्खाल्यान्ड हुँदैन भन्ने क्रिएट गर्यो होइन। तर हामी भन्छौँ गोर्खाल्यान्ड कसरी हुँदैन त्यो त भन्नु पऱ्यो नि त, अब के कारणले हुँदैन त्यो भन्नु पऱ्यो नि त। तर यहाँका नेताहरूले कहिले पनि भनेन, कहिले पनि भनेनन्। त्यसले गर्दा हामी भन्छौँ गोर्खाल्यान्ड हुन्छ, तर गोर्खाल्यान्ड हुन्छ भनेर लागि पर्नेहरूको मनमा चाहिँ आध्यात्मिक, म जहिले पनि भन्छु आध्यात्मिक विचारमा पनि त्यो बोकेको हुनुपर्छ। हाम्रो समाज कस्तो समाज छ भन्दाखेरि चाहिँ अलिकति उसको मतलब पढे लेखेको देख्यो, मैले पढे लेखेकोलाई भनेको होइन है, अलिकति हो जस्तो देख्यो भने उहाँ बस्नुपर्छ समाजको प्रेसिडेन्ट, उहाँ हुनुपर्छ अबको पार्टीको प्रेसिडेन्ट भन्ने हुन्छ। तर उसको मनभित्र होइन म नेतृत्व गरेर जनसमाजलाई, मेरो समुदायलाई म उन्मुक्ति दिन्छु भन्ने उसकोमा त्यो भित्र त्यो विचार छ कि छैन भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ जहिले पनि नेता बोकिने गरियो, म भन्छु नि, म जहिले भन्छु बोक्नु हो भने चाहिँ मुद्दा बोक्नुपर्छ, नेता बोक्नु हुँदैन। नाकै थाप्नु हो भने पनि जाति भाषा संस्कार संस्कृति र आफ्नो जग्गाको थाप्नुपर्छ, नेताको होइन भन्छु। यहाँ चाहिँ नेताको नाक थाप्ने, नेता बोक्ने भएकोले गर्दा चाहिँ मुद्दा बोक्नेहरू नभएको कारणले गर्दा हामीले यो जिरोबाट यो गोर्खाल्यान्डको यो भनौँ न अब यो कुराहरू हामीले सुरु गर्नु परेको।
त्यो जनमानसले त बुझिसकेको छ नि त यो मुद्दालाई, किन फेरि त्यही नारा जुलुस गरिरहनु
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke road, Siliguri.
पर्ने भन्ने नि?
अनि एउटा बुझ्नु र त्यसलाई कार्यान्वयनमा ल्याउनु दुईवटा कुरा हो। मान्छेले बुझेको छैन नि त हत्या गर्नु हुँदैन भन्ने कुरा होइन, तर बुझेर परिवर्तन हुनु पऱ्यो नि त। परिवर्तित समाज नभएको कारणले गर्दा त्यो चाहिँ मान्छेले बुझ्छ, बुझे सबै हामी बुझ्छौँ होइन, बिहान हामी कसरी सुत्नुपर्छ, कति बजी उठ्नु, के खानुपर्छ, के गर्छ भन्ने कुरा हामी सबै बुझ्छौँ। तर हामी जबसम्म हामी त्यो आफूले आफूमा लागू गर्दैनौँ, आफ्नो विचार परिवर्तन गर्दैनौँ, तबसम्म त्यो हुँदैन। र अबको यो युवा पिँढीहरूले यो कुरा महसुस गरेको छ। र मैले भने हाम्रो अस्तिको जुन कार्यक्रम छ त्यो सफल कार्यक्रम हो। हामीले उहाँहरूलाई पैसा दिएर, गाडी भाडा दिएर, खाजा खुवाएर बोलाएको होइन। उहाँहरू मनभित्रबाट गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ, हाम्रो नानीहरू अब रोजगारको निम्ति, वैदेशिक रोजगारको निम्ति बाहिरिनु पर्दैन भन्ने, यहीँ हुन्छ भन्ने हिसाबले उहाँहरू आएको। अनि मैले अझै वैदेशिक रोजगारको हिसाबमा मैले अस्ति भनेको थिएँ, यहाँ कहिले पनि यहाँको नेताहरूले यो चियाबारी बाहेक केही पनि देखेन। जुन चियाबारी त्यो नेताको आन्दोलनले जन्मेको होइन, नेताको आन्दोलनले त्यो चियाबारी रोपेको होइन, त्यो ब्रिटिसकालीन चियाबारी हो। कुनै पनि एउटा उद्योगपतिहरूले उसको फाइदाको निम्ति गाडेको चियापत्ती हो। त्यो चियापत्ती बगान बाहेक अरू उद्योग कल कारखाना यहाँको नेताहरूले कहाँ र कति बेला खोलेको छ र कहिले सोचेछ? यहाँ त फुलखेती हुन्छ, यहाँनिर तपाईँको अलैँची हुन्छ, धेरै कुराहरू हुन्छ नि। त्यो कुराहरूलाई यहाँ किन गरिएन त? मैले अस्ति एउटा सानो उदाहरण, इस्कुस, जुन इस्कुस हुन्छ 3 रुपियाँ केजी तपाईँको एउटा कृषककोबाट उठाइन्छ, कसले? पैकारीले अथवा त्यो बिचको मान्छेले उठाउँछ। त्यो इस्कुस चाहिँ फेरि घुमेर आएर यहाँ 15 रुपियाँ 20 रुपियाँ केजी हुन्छ है। ठिक छ, त्यो कति अन्तराल, त्यो कति ग्याप रह्यो त्यहाँ, एउटा 3 रुपियाँ केजी किनेको 20 रुपियाँ भएर आउँछ, 17-18 रुपियाँको त्यो ग्याप चाहिँ कसले खान्छ? सीमित एकजना मान्छेले खान्छ। तर यहाँको सरकारले, अहिलेसम्मको सरकारले त्यो इस्कुसलाई त्यसलाई जम्मा गरेर, त्यसलाई रिजिस्ट्रेसन गरेर यहाँको भनौँ न जनमानसलाई सपुत मूल्यमा दिएर त्यहाँ भएको फाइदाले अरू जिल्लामा बेचेर त्यहाँबाट पनि त आय आर्जन हुन्थ्यो। र त्यो पैसा त्यो कृषकलाई उसले जति उसले मेहनत गरेको छ त्यो जति नै मूल्य उसलाई त्यहाँ दियो भने त उसकोमा ऊर्जा आउँछ, उसले फेरि इस्कुस धेरै रोप्थ्यो होला, कार्डामम तपाईँको अलैँची
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाउ, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
गर्थ्यो होला होइन। तर यो बारेमा उद्योग धन्दाको बारेमा, मसिना कल कारखानाको बारेमा यहाँ कहिले पनि सोधेन। यहाँ के गर्यो यहाँको नेताहरूले भन्दाखेरि जहिले पनि पश्चिम बङ्गालको राज्यको पश्चिम बङ्गाल सरकारबाट, केन्द्र सरकारबाट प्याकेज लियो, त्यो प्याकेज आफ्नो कार्यकर्ताहरूलाई आफ्नोहरूलाई मन परिदियो, त्यति मात्रै सोचे। यहाँको वैदेशिक रोजगार, यहाँको मान्छेले यहीँ स्वरोजगार पाउनुपर्छ भन्ने कहिले पनि सोचेनन्। र हाम्रो सोच छ हाम्रो मान्छेले भोलि यहीँ फुलखेती गर्छ, भोलि हाम्रो मान्छेले यहीँ अलैँची रोप्छ, भोलि हाम्रो मान्छेले यहीँ सबै गर्छ। अब अहिले हामी सुन्दैछौँ त्यो तपाईँको सिङ्कोनाको बगानमा, अब सिङ्कोनामा पनि उद्योगपति ल्याउने कोसिस गरिँदैछ, तपाईँलाई थाहा छ त होइन? सिङ्कोनामा उद्योगपतिहरू लिएर त्यहाँको जमिन उनीहरूलाई दिने कुराहरू गर्दैछ। त्यसको पनि हामी भर्सना गर्छौँ, होइन त्यसो गर्नु मिल्दै मिल्दैन, त्यसो गर्नु अपराध हो, त्यसो गर्नु हुँदैन। यहीँ स्वरोजगार पाएको छ, त्यो जुन तपाईँको सिङ्कोना छ त्यो सिङ्कोनाको काल कारखानाहरू यहीँ सञ्चालन भएको हुनुपर्छ अनि यहाँ हाम्रो मान्छेले रोजगार पाएको हुनुपर्छ। कुनै पनि प्राइभेट कम्पनी उद्योगपतिहरू ल्याउने काम गर्नु हुँदैन। त्यो भनेको भोलि यहाँको मान्छेको हक अधिकार जमिन यहाँ मानिसकोबाट छिनिने हो।
गोर्खाल्यान्डको लागि जुन चाहिँ एक्सर्साइज गर्नु हुँदैन, इफेक्टिभ त त्यहाँ हुन्थ्यो नि त।
दिल्लीमा पनि गर्दैछ हाम्रो अस्ति सञ्जय थुलुङज्यूले गर्नुभयो होइन। अब हामी यस्तो हुन्छ नि त, तपाईँको एकैचोटि दिल्ली जानु, दिल्ली त गएर आएको छ नि, दिल्लीले बुझेको छैन त हाम्रो माग, दिल्लीले बुझेको छैन त हाम्रो गोर्खाल्यान्ड, बुझेको छ त भन्नु। टोटल त 20 वर्ष भयो त बुझेन होला त, अब कहाँ बुझाउने त? यहाँ त बुझेको छ र पनि यहाँको नेताहरूले, यहाँको राजनीतिक स्थापित, यहाँको राजनीतिक दलहरूले उनीहरूको फाइदाको निम्ति मान्छेलाई दिग्भ्रमित पार्दैछ त। यहाँको जनताले पनि बुझेको छ, कसैले नाट्नु पाउँदैन। हामीलाई थाहा छ, हामीलाई विश्वास छ, जनता अब छुट्टै राज्यको निम्ति पनि उठ्छ। अब यहाँको नेताहरूको, यो बुढो नेताहरूको, यो बुढो पार्टीहरूको अब के भएको, डेट एक्सपायर भएको, उहाँहरू बिसाउनुपर्छ। हामी भन्छौँ, हामी चाहन्छौँ, हामी यहाँ कुनै पनि पार्टीको विरोध गर्दैनौँ। हामी हाम्रो दुश्मन भनेको न गोजमुमो हो, न भागोप्रम हो। यहाँको राजनीतिक दल कुनै पनि हाम्रो दुश्मन होइन, न हाम्रो राज्य सरकारै दुश्मन हो, न हाम्रो केन्द्र सरकारै दुश्मन हो। हामी जनताको हितमा, जनताको पक्षमा सदा सर्वदा लड्नेहरू हो।
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
विदेशमा रोजगारीको सुनौलो अवसर। लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईले 12 घण्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22 देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday at Future Vision Consultancy, Siliguri. More details contact Future Vision Consultancy near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपया। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्ट Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल। के तपाईँ हो यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.